सबैजनालाई। आज चाहिँ म आमा घरमा आएको छु अनि यहाँ चाहिँ म छोरीलाई लिनुको लागि आएको। ऊ चाहिँ बिहानै आएको थियो आमा घरमा। अब नजिकमा छु अनि ऊ चाहिँ बिहानै एक्लै भए पनि आउँछ। अनि आएर हेरेको त ऊ त मजाले ग्यासको छेउमा पुरा कुसन राखेर बसेर चाहिँ आमा चाहिँ खाना बनाउनु हुँदै रहेछ। ऊ चाहिँ मजाले आमासँग बात गरिरहेको रहेछ बसेर चाहिँ। उसलाई चाहिँ आमासँग, आमा हुनुहुन्छ भने कोही चाहिँदैन, म पनि चाहिँदैन। अनि बेलुका राति पनि जानु मान्दैन, आमासँगै बस्छु भन्छ, आमासँगै सुत्छु भन्छ, तर जबरजस्ती लिएर जान्छु म। अनि आएर हेरेको त एकदम आमासँग त बसेर गफ गरिरहेको रहेछ।
मेवा खाने अरे, मेवा त पाकेकै छैन। अलि उता हट त लाग्छ।
तातो छ।
मेवा खाने अरे अब, अनि मेवा खाने अरे हेर्छु।
मेरो छोरीले चाहिँ मेवा खाने अरे, अनि त्यही भएर मैले चाहिँ मेवा पाकेको छैन भन्ने टिपेको, तर भित्र चाहिँ पाकेको रहेछ। अनि मेवा टिपेर चाहिँ म यहाँनिर तासिदिँदैछु। उसलाई चाहिँ मेवा एकदमै मनपर्छ। अनि आमा घरमा आएपछि चाहिँ उसलाई त्यो मेवाको बोटमा गएर हेरिहाल्छ कि मेवा पाकेको, उसलाई टिपेर दिनैपर्छ, पाकेको होस् नपाकेको होस् एउटा टिप्नुपर्छ अनि दिनैपर्छ टिपेर। नभए त्यो मेवा नखाइकन घरमै जानै जाँदैन। अनि सो मैले त्यसैले चाहिँ मेवा टिपेर चाहिँ म चाहिँ पाकेको छैन होला भनेर सोचेको थिएँ, तर मेवा चाहिँ पाकेको रहेछ। अनि मेरो छोरी चाहिँ पर्खिरहेको छ मेवा खानको लागि। अनि म चाहिँ मेवा टिपेर तास्दैछु अनि साथैमा आमासँग पनि बात गर्दैछु। अनि आमा चाहिँ सोध्नुहुँदैछ कि म चाहिँ दोकान नानीलाई नुहाइदिएर चाहिँ म अब एकछिन दोकान जान्छु, बजार जान्छु भनेर आमासँग बात गर्दै थिएँ। आमाले पनि मलाई सोध्नुहुँदैछ कि म पनि जान्छु भनेर भन्नुहुँदैछ मलाई, कि आमाको मेरो पनि काम छ भन्नुहुँदैछ। अनि त्यसरी चाहिँ हामी चाहिँ सल्लाह गर्दैछौँ दोकान बजार जाने भनेर।
मेवा आऊ यहाँ बसेर खाऊ।
पाकेछ?
पाकेको छ। बुबालाई पनि देऊ।
ल ल।
कस्तो छ? टेस्टी? मिठो छ। यति खाइसक अनि नुहाइ नुहाइ गर्नुपर्छ अनि ल। बुबासँग खेल्ने अरे। बुबा त अनि चप्ली लगाउनु न, चिसो भयो त भित्र। खै चप्ली, भित्रको चप्ली। एकछिन ल, आउँदैछु। चिसो हुन्छ नि त। चप्ली लगाउनु।
यहाँ ल्याएर नि गएर घाममा राखेको थियो नि, मान्दैन त्यो।
खाऊ, बुबाले चप्ली लाउनु भयो, चिसो भयो। तिमी चप्ली लगाऊ, भित्र चिसो हुन्छ त, टाइल्समा चिसो हुन्छ। ओ, तिमी यहाँभित्र बसेर खानु लागि? दिदीको टेन्ट हाउसमा? दिदीको टेन्ट हाउसमा बसेर खाने? हेर, तिम्रो सक्स कति गन्दा भएछ, अब नुहाइने गर्नुपर्छ।
मेवा खाइसकेर चाहिँ मैले नानीलाई घरमा लिएर आएँ। घरमा लिएर आएर चाहिँ नुहाइदिन्छु भनेर पानी गरम गरेर, अघि पानी गरम गरेर गएको थिएँ। अनि आएर चाहिँ नुहाइदिन्छु भनेको मेरो छोरी चाहिँ नुहाउनु भनेपछि यति साह्रो उसलाई साह्रो पर्छ नि, नुहाउनु भनेपछि नभन्नु, नुहाउनु मानेकै छैन। अनि अब नुहाउनु ननुहाएको मैले अहिले चिसो छ भनेर अस्ति एक हप्ता भयो ननुहाइदिएको, एकदम तातो पानी तताएर एकदम जिउ मात्रै पुछिदिइराखेको थिएँ, नुहाइदिएकै थिइनँ। उसलाई अलिक सर्दी पनि लागिरहेको थियो, अनि त्यही भएर चाहिँ मैले नुहाइदिएको थिइनँ। अनि आज चाहिँ घाम पनि राम्रोसँग लागेको छ, मजाले लागेको छ। अनि म नुहाइदिन्छु भनेर गरेँ, रेडी गरेको, तर नुहाउनु मानेको छैन एकदम। उसलाई चाहिँ पुरा कपडा खोलेदेखि चाहिँ पुरा चिप्केको चिप्के हेर्नु, नुहाउनु यति साह्रो पर्दैछ नि उसलाई नुहाउनु। जसोतसो गरेर चाहिँ म नुहाइदिन्छु भनेर सोच्दैछु, तर मैले एक्लै नुहाइदिन चाहिँ सक्दिनँ जस्तो छ। अनि त्यही भएर चाहिँ फेरि हजुरबा आउनुभयो, अनि हजुरबाले आएर चाहिँ पकडिदिनु भयो। अनि पकडिदिइसकेपछि चाहिँ मैले बल्ल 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 नुहाइदिएको। मेरो छोरीलाई चाहिँ यति साह्रो पर्छ नि नुहाउनुको लागि चाहिँ, यति साह्रो पर्छ नभन्नुहोस्। उसलाई चाहिँ आज नुहाइदिनु छ भनेपछि चाहिँ मैले बिहानैदेखि सोच्नुपर्छ कि आज चाहिँ म कसरी के भनेर मेरो छोरीलाई चाहिँ नुहाइदिनु भनेर। उसलाई चाहिँ पानी देखिसक्दा आज नुहाउने भनेर सुन्यो भने भागेको भागै घरमा आउनै मन गर्दैन। म चाहिँ नानीलाई नुहाइदिइसकेको बादमा चाहिँ कपडा धुलाउँदै थिएँ। कपडा धुलाउँदा धुलाउँदै आमा पनि आइपुग्नु भएछ बजार जानको लागि भनेर। अनि त्यही भएर म छिटो छिटो गरेर चाहिँ म छोरीलाई रेडी गरिदिँदैछु। अघि चाहिँ मैले जस्ट नानीलाई नुहाइदिएर घाममा एकछिन राखेको थिएँ, केही लोसनहरू लगाइदिएको थिइनँ। अनि त्यही भएर अहिले चाहिँ छिटो छिटो गरेर चाहिँ म नानीलाई रेडी गरिदिँदैछु।
अब यहाँदेखि चाहिँ रेडी भएर चाहिँ हामीहरू बजार जान्छौँ। हामी चाहिँ बजार जानु लागि घरदेखि निक्लिसकेको छौँ। यहाँदेखि चाहिँ हामी टोटोलाई हेर्दैछौँ, टोटो नै छैन रहेछ। अनि अलिक अगाडि गएर चाहिँ टोटो स्ट्यान्डमा हेरौँ भनेर जाँदैछौँ। अरू बेला चाहिँ यति ज्यादा टोटो हिँडिरहेको हुन्छ, तर आफूलाई चाहिएको बेलामा चाहिँ एउटै हुँदैन। त्यसैको लागि चाहिँ हामी अगाडि गएर टोटो हेर्दैछौँ।
कसलाई फर्सी मनपर्छ यहाँ छ है फर्सीहरू। आलु मैले चाहिँ यहाँदेखि आलु लानुभएको थियो अस्ति, अनि आमाको चाहिँ बगानमा एउटा पनि आलु उम्रेन, अनि किन उम्रेन भनेको सबै कुहिएको रहेछ। अनि त्यही भएर भैयासँग चाहिँ आएर बात गर्नु चाहिँ के कस्तो आलु दिएको थिइस् भनेर। भैयाले चाहिँ सबै बिग्रेको आलु दिएको रहेछ। अनि आमाले चाहिँ त्यति मेहनत गरेर रोप्नु भएको थियो, सबै बिग्रेछ आलु चाहिँ, एउटा पनि आएन। अहिलेसम्म किन उम्रेन भनेर हिजो खनेर हेर्नुभएको, सबै कुहिएछ आलु चाहिँ। अनि त्यही भएर चकचक गर्नु हुँदैन, तिमीलाई जहाँ देख्यो त्यहीँ चकचक गर्न सुरु गर्छौ। अङ्कलले पिटी गर्नुभयो, अङ्कल आयो अब।
म चाहिँ यहाँनिर छोरीको लागि टोपीहरू हेरिदिँदैछु। मेरो छोरीले चाहिँ अघि टोपी लगाएर येल्लो टोपी लगाएछ उसले चाहिँ। म चाहिँ यहाँ त्यही विन्टरको लागि टोपी अनि सक्सहरू हेर्दैछु। म चाहिँ यहाँ ब्याग हेर्दैछु, साह्रै राम्रो लाग्यो मलाई चाहिँ छोरीको ब्यागहरू, तर मेरो छोरी चाहिँ साह्रै सानो छ, ब्याग बोक्नु सक्दैन। त्यसै गरेर हामी चाहिँ अगाडि आयौँ। अनि आमा चाहिँ त्यहाँ अर्को मान्छे देखेर हाई हुँदैछ त्यो मान्छेसँग।
यो छ धुपमा खराब हुँदैन, यो 270 रुपियाँ।
अनि यो चाहिँ तपाईँहरूको होला क्रिसमसको बजार लागेको छ।
यो छ गाँठा मारेको छ, त्यो खुल्दैन, गाँठा मारेको छ
अनि त्यहाँदेखि क्रिसमस आयो नि त, अनि त्यही भएर क्रिसमसको छ, मजाले बजार लागिरहेको छ।
यसको 220 रुपियाँ।
हेलो, म चाहिँ बजारबाट आइसकेको छु। बजारबाट आएर चाहिँ तपाईँहरूलाई के के लिएर आएँ भनेर म देखाउन आँटेको छु, हेर्नुहोस् है त। मैले चाहिँ के के लिएर आएको छु भनेर। मैले चाहिँ के ल्याएँ भन्नुहुन्छ भने यो भित्र लगाउने चप्ली ल्याएको एउटा, भित्र पुरा चिसो हुन्छ यत्तिकै खालि टेक्दाखेरि, अनि त्यसरी भित्र लगाउने एउटा त्यो लिएको छु। अनि साथैमा यो सक्स लिएको छु, यो चाहिँ अलिक मोटोवाला सक्स हो, हेर्नुहोस् यो सक्स लिएको छु मैले चाहिँ। अनि त्यसको बादमा यो अर्को दुई जोडी लिएको मैले चाहिँ, दुई जोडी सक्स लिएर आएँ। यो भित्र लाउने एउटा जुत्ता ल्याएँ। अनि छोरीको लागि पनि मैले दुई जोडी सक्स लिएको छु। यो पनि नानीको हो, अलिक मोटो मोटोवाला छ, तातो हुन्छ नि त यो चाहिँ अरूभन्दा चाहिँ। यो लिएको छु। त्यसको बादमा चाहिँ मैले ल्याएँ नानीको लागि टोपी ल्याइदिएको छु एउटा। टोपी छन त कति बेसी छ, छन त ज्यादै छ उसको, तर अलिक त्यो चाहिँ बान्नेवाला छ, अनि उसले बान्नेवाला चाहिँ लाउनु मन गर्दैन कि, अनि यो चाहिँ बान्नेवाला रहेछ, अनि त्यही भएर यो चाहिँ लगाउँछ कि। अर्को चाहिँ खालि खोलेको खोलै गर्छ, बान्नेवाला चाहिँ उसलाई घाँटीमा अलिक अप्ठ्यारो हुँदो रहेछ कि, अनि त्यही भएर आज चाहिँ यो ल्याइदिएको छु, यस्तोवाला ल्याइदिएको छु। अनि मेरो चाहिँ स्लिपर पनि लिएर छु एउटै, यो चप्पल लिएको छु एउटा। तपाईँहरूलाई कस्तो लाग्यो मेरो कमेन्ट गर्नु ल। अनि मैले चाहिँ यो लिएको छु, चप्पल ल्याएँ एउटा, नानीलाई टोपी ल्याइदिएको छु। अनि यो दुईटा यति नै ल्याएँ मैले चाहिँ बजारदेखि चाहिँ। सब्जीहरू चाहिँ केही पनि लिएर आइनँ, अनि सेतो सामान मात्रै लिएर आएको छु।
त्यहाँदेखि चाहिँ बजार आएर चाहिँ खानासाना खायौँ। अनि त्यहाँबाट खाना खाएर नानी एकछिन सुत्यो। अनि म चाहिँ अब जाने जग्गा त्यही आमा हुनुहुन्छ छेउमा, आमा छेउमा भएपछि चाहिँ आमासँगै गएर बस्नु मन लाग्छ। अनि म चाहिँ आमा घरमा आएको, आउँदाखेरि चाहिँ आमा आलु रोप्नु हुँदै रहेछ। अनि त्यही भएर मैले आमालाई एकछिन म पनि सघाउँछु भनेर चाहिँ अब आमा चाहिँ खन्नु हुँदैछ। अनि म चाहिँ माथिदेखि आलु रोप्नु लागि सघाउँदैछु। अघि दिउँसो अघि बजारबाट ल्याएको थियो आलु, त्यही आलु रोप्दैछौँ हामी चाहिँ। आलु रोप्दै थिएँ, तर फेरि आमाले भन्नुभयो एक बार नानीलाई चाहिँ धामीकोमा लिएर जानु भन्नुभयो, किनकि मेरो छोरीले चाहिँ खाना खानु कति भयो नखाएको, अनि मानेकै थिएन खाना खानु। अनि त्यसैले चाहिँ एक बार धामीकोमा लिएर गएर आइज भन्नुहुँदैछ। अनि कल पनि यति ज्यादा गर्दैछ कि झगडा गरेको गरेको छ, मानेकै छैन। अनि त्यसैले एक बार धामी गरेर देखाउनु भन्दैछ। यहाँ हजुरबाले चाहिँ गरिदिएपछि छिटो उसलाई जाति भइहाल्छ, अनि हामीलाई चाहिँ साह्रो विश्वास लाग्छ।
अब नानीको बारेमा चाहिँ सानो सानो कुरा पनि विश्वास लाग्दो रहेछ। ठुलो मान्छेको लागि भनेको अलग कुरा हो, तर नानीको लागि चाहिँ यस्तो गर्दा जाति हुन्छ कि बा भन, त्यस्तो गर्दा जाति हुन्छ कि भन्यो, अनि अरूले जे भने पनि नानीको लागि हुन्छ भने चाहिँ गर्छु नि भन्ने हुँदो रहेछ।